मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग। सहरतिर आएँ, एक्लो दुःख परेको मान्छे होइन, एक्लो दुःख पेट हुन्छ नि त। त्यसो यसो बाटोघाटो यस्तो हुन्छ नि, हिँड्दा डुल्दा सुसिला पार्ने अवस्थाले गएको दिदीहरूले त ट्र्याकमा गाउनु ल्याउनु भयो कि। अनि
सन्तोष भाइलाई सङ्गीत सिक्नु मन छ त?
त्यो त मेरो बाउले पैसा जब सङ्गीत सिक भनेर गर्नुभयो भने गरिन्छ, अब काका काकीले सिक सङ्गीत सिक भनेर भन्नुभयो भने गरिन्छ।
यदि कसैले म फ्री सिकाउँछु भनेको खण्डमा सिक्ने हो?
त्यो त रेली पर भइहाल्छ नि।
मैले दिएको यो उपचार गर्ने, हस्पिटल जाने, यहाँ मजाले बस्ने है, अब बाहिर बाहिर कतै नजाने। तपाईँको अनि कोहीसँग यसो लभसप परेन
लभ पनि छैन अहिलेसम्म, लभ पनि छैन, होइन कसैले।
कि लभ भएर पो यस्तो हुनुभएको तपाईँ? कोही केटीले धोका दिएको त हो कि?
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर। मन पराउँछन् होला नि, अब के गर्नु त, अब गीत सङ्गीत भनेको होइन साधारण हुँदैन, पढे लेखे जति हुन्छ, सङ्गीतको पनि विद्यालय हुन्छ होइन।
म भविष्यको कलाकारै हुने हो नि त भन्नु न।
आफ्नो घर भनेको सानो होइन बाउ।
बेला बेला त कुरा ठिक हुन्छ त।
हजुर, पैसा भनेको
होइन, पैसा त्यहाँ भाइले राख्ने, सन्तोष भाइले राख्ने, सन्तोष
सन्तोष भाइ त।
सुन्नु न, अनि
भाइले राख्ने है।
दर्शक वृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन टिभी। आज चाहिँ सन्तोष भाइको लागि, सन्तोष परियार भाइको लागि धरानबाट गोमा दर्नाल आउनु भएको छ भाइको आर्थिक सहयोगको लागि र उहाँले म पनि केही भेटेरै आर्थिक सहयोग गर्छु भनेर यहाँ आइसक्नु भएको छ र आज उहाँले कति सहयोग दिनुहुन्छ र के के भन्नुहुन्छ सन्तोष भाइसँग कुराकानी गर्नुहुन्छ। आजको भिडियोमा जस्ताका तस्तै तपाईँहरूलाई यो भिडियो मैले राखिदिएको छु, अन्तिमसम्म हेरेर साथ सहयोग, कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै जस्ताका तस्तै भिडियो तपाईँहरू समक्ष आजको भिडियोमा।
मैले दिएको यो उपचार गर्ने, हस्पिटल जाने, यहाँ मजाले बस्ने है, अब बाहिर बाहिर कतै नजाने, त्यसको लागि दिएको। यो 10 रुपियाँले हस्पिटल गइन्छ त? मेन त यो 10 रुपियाँले के गर्नु?
हस्पिटलको लागि भन्नुपर्दा मेरो खासै त्यस्तो हस्पिटल पनि देखिँदैन होइन, त्यस्तो छैन।
होइन, तपाईँलाई छ अरे त डक्टरले मलाई भन्नुभएको, तपाईँको भाइ त बिमारी होइन।
कहाँ दिदीहरू त्यस्तो नसम्झिनु न, कताको हस्पिटल सस्पिटल भन्नुहुन्छ।
म अहिले धरानबाट आएको नि त, घोपाबाट।
खासै केही भएको छुइनँ होइन, खासै केही भएको छैन, त्यस्तो बिरामी पनि छुइनँ, म केटाकेटी अवस्थाको मान्छे हो, आत्मा राखी पनि छैन होइन। खासै अब हजुरहरूले त्यतिसम्म पैसा चाहिँ गर्नु पर्दैन।
अलिक कमजोरी हुनुभयो हौ तपाईँ, त्यही भएर चाहिँ यो भिटामिन सिटामिन खानु पर्यो, अलिक डर हुनु पर्यो, एक्सर्साइजहरू गर्नुलाई, त्यसको लागि
हजुर ठिकै छ।
कति वर्षको केटाकेटी हो सन्तोष?
दिएको।
24 पुगेँ।
24।
हजुर हजुर।
24 वर्षको केटाकेटी हो।
अझै पनि केटाकेटी हो सन्तोष भाइ कि अलि अब चाहिँ ठुलो भइसक्यो?
अब त ठुलो भयो, दाजुहरूले प्रेरणा दिनुभयो होइन, माया दिनुभयो।
हो, अनि बेला बेला त कुरा ठिक हुन्छ त।
अब आफ्नो घर भनेको सानो होइन बाउ। हजुर, पैसा भनेको
होइन, पैसा त्यहाँ भाइले राख्ने, सन्तोष भाइले राख्ने, सन्तोष
सन्तोष भाइ त।
सुन्नु न, अनि
भाइले राख्ने है। दर्नाल,
दर्नाल हजुर।
ए
अनि भाइ चाहिँ कुन हो?
गोमा दर्नाल है मेरो नाम।
गोमा ठिकै छ त।
अँ, गोमा दर्नाल।
दिदीले पनि सोध्नुहोस् न।
तपाईँको के अरे?
मेरो नाम चाहिँ सन्तोष मोहरा भनौँ न।
सन्तोष मोहरा।
हजुर।
अँ, लु म चाहिँ गोमा दर्नाल। मोहरा भनेपछि त के हाम्रो भिनाजुको सन्तान त होइन तपाईँ? मेरो साली दिदी पनि मोहरालाई नै यता होइन, म त उनीहरू म त अँ सरी सरी,
म त्यही।
खै के हो के हो।
उही त खोटाङै हो उनीहरू त क्या, मेरो साइली दिदी।
अनि लुगा सिलाउनु,
अँ, अनि लुगा सिउनु पर्यो नि अब, म त लुगा
अब
लुगा सिलाउनुहुन्छ?
सिलाउन जाउँ।
लुगा सिलाउनु पर्ने छ होइन, अब लुगा सुगा सिलाउनु पर्छ।
अँ
अब अहिले अब आयो भने अहिले सानै छ, अलिकति पढेपछि लुगा सिउने, यताउति हेर्ने, अब आफ्नो जीवनलाई सुरक्षा गर्ने होइन, अब आफूप्रति अलिकति हेरविचार गर्ने, गाउँधरि सफा
अँ अँ अँ।
अनि पहिले चाहिँ सिलाउँथ्यो न त?
गर्ने।
पहिले चाहिँ लुगा सिलाउनु त हुनु नि त तपाईँ।
पहिला लुगा सिलाउँदिनँ थिएँ, धागो उन्ने काम चाहिँ गर्थेँ, आमा हजुरआमाहरूले सिलाउनुहुन्थ्यो, त्यसो धागो उनिदिन्थेँ।
अँ अँ ए हो
अनि चाहिँ लुगा सिलाउनु मैले ठुलो रहर थियो, तर शरीर स्वास्थ्य रहेन क्या, फेरि अपाङ्ग अपाङ्ग खालको भइयो।
हो, बाबुआमाले त्यसै गर्थ्यो क्या सानो। अँ, अब चाहिँ राम्रो हुनु पर्यो है।
हेर्नु न यहाँ यो हुन्छ नि, यो के भरे के भन्छ, ट्याटु भरिदिएँ नि त्यो भएर।
अँ अँ। अनि तपाईँको अनि कोहीसँग यसो लभसप परेन कि लभ भएर पो यस्तो हुनुभएको तपाईँ?
लभ पनि छैन अहिलेसम्म, लभ पनि छैन, होइन कसैले दिएको पनि छैन,
कोही केटीले धोका दिएको त हो कि? मैले त्यस्तै सुनिरहेको थिएँ त।
छैन त्यस्तो केही।
अनि तपाईँले त मलाई नमागा नमागा गाना गाउँदा त लु यो भाइलाई त कुन चाहिँ केटीले पो धोका दिएर चाहिँ यस्तो भन्नुभएको रहेछ, यस्तो हुनुभएको रहेछ भनेर भन्छन् त सबैजनाले, हो?
ए मान्छेको बिगालको मान्छेहरूले के भन्छन् भन्छन् नि, केटीहरू पत्याउनु नगर्नु न यस्तो खालको मान्छेलाई कहाँ।
हो।
बाउले साह्रै धोका दिएको छ, बाउ भनेको बोल्ने बाउ नै हुन् होइन, अलिक कप्टीपना गर्नुभयो, जन्म दिएर अजन्म अपराध गर्नुभएको छ।
अँ।
अब घरसँग सल्लाह मिल्दैन, बाउलाई आँखा भइदिएपछि होइन, अब उहिलेको जमानामा बाउलाई आँखा भइदिएपछि के लाग्छ, काका काकीले छिरिक्कै हेर्ने खालको गरिदिएनन् मान्छेको।
अनि आमा?
अब त्यहाँ गयो भने हुन्छ नि, त्यो घरमा गयो भने अब त्यहाँ जानुपर्छ होइन, आउनु भएको छ होइन, अब राम्रो तरिकाले एकछिन पर्खाएर होइन, अब लिएको उसैले हो, ए केटा के हो यस्तो यताउति भन्न सम्पत्ति कमाउने विदेश जाने होइन, घरमा चाहिँ ठिकठिकको काका काकी सिकाउनु पर्ने हो नि त, सिकाएनन्।
हजुर। हो।
अब के गर्नु, अनि त्यहाँदेखि काका काकीको पनि अपमान भएको छु। अनि वर्षै सारिदिएर ल्याएछन्, ऊ ए जहाँ गए पनि मरोस् भन्ने खालको भावना राखिएछ। अनि अब घर गाउँमा अब के गर्नु, आजभोलिको जमाना आलु बगडा खानु गएको यतै आइएछ।
ल ठिक छ, अब यहीँ बस्नुपर्छ। दाइ भाइहरूलाई नछोड्ने, दाइ भाइहरूले भनेको मान्ने, सब कुरो ठिक हुन्छ। अब काका काकी पनि छोडिदिनु। अब बाउ अब पछि अब आफ्नो बाउलाई हेर्नुपर्छ। अब कान नसुन्ने बाउलाई, अब बाउ त्यस्तो भयो भनेर सन्तोष भाइ त्यस्तो हुनुभयो त तपाईँले त माया गर्नु पऱ्यो नि त बाउलाई, परेन? माया गर्ने कि नगर्ने?
नगर्ने नि आफ्नो बाउलाई।
अब यहाँबाट एकदम ठिक भएर गएर बाउलाई पाल्ने है, घर बनाउनु पर्छ सबैजना भएर। अनि ठ्याक्क बाउ छोरा चट्ट घर बनाएर बस्ने, बाउलाई माया गर्ने, राख्ने, अनि एउटा बिहे गर्नुपर्छ, एउटा बुहारी है, हुन्छ हो कि?
हुन्छ हुन्छ हजुर।
ल भनेको मान्नु। ल एउटा गीत त मलाई चाहियो नि त अनि अब।
ल तँ त बिर्सिएछ त अनि।
झन्डै बिर्स्यो, झन् बाहिरबाट फकाएको दिदीलाई गीत सुनाएर पठाइदिइहाल्नुपर्छ है, त
अनि
ल
तिमीलाई लिन पो आउनुभएछ भनेर।
ल
अलिक साह्रो बुझ्ने गरेर है, फेरि त्यो मुखमा अलिक मजाले।
ल दिदीले साह्रै नमाग नै छैन, के छैन?
मुखमा के छ?
चुइगम होला।
ल नमाग भन्ने नै गाउनु ल।
चुइगम छ?
हुन्छ,
ल त्यहीबाट पुरै आउँछ नि अहिले त।
अलिअलि आउँछ।
लु पुरै मजाले गाउने, एकदम राम्रो। आहा क्या दामी स्वर भन्नु न मान्छेले। ल
गीत गाउनु भनेको।
अँ,
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाइहाले, जिन्दगीमा धरधरी भइहाली, एक्लो पारेर हो माया मारेर।
चुइगम खाएको छ कि छैन?
मुखमा केही न केही छ।
के खाएको जस्तो लाग्यो? आँ गर त।
आँ गर,
त्यो
के खाएको जस्तो लाग्यो? उल्लु नबन्नु न, के उल्लु बनाएको मलाई?
हँ?
होइन, केही छैन।
मुखमा छ।
के खाएको छ मुखमा लु भन।
के खाएको छु मैले अहिले? के खाएको छु त?
होइन यसै देख्दाखेरि खाएको जस्तो देखियो नि।
खाएको जस्तै देखियो त नि।
भयो गीत?
हजुर।
भयो सक्यो। अब नमाग भन्ने नगाउने, नगाउने।
अब
ल एउटा गाइदेऊ।
गाइदेऊ न भाइ, ल
मलाई त हो त्यही चाहिँ मन परेर आएको कि।
गाइदियो गाइदियो, अनि त्यही मात्रै ल।
दिदीले झन् यति धेरै माया गरेर।
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, छुट्छ फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि यो हाम्रो मायालाई।
मन।
मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
अर्को अन्तरा, अर्को अन्तरा।
म राजेश पालको चाहिँ फ्यानै हुँ होइन दिदी, म गीत पनि गाउने मान्छे चाहिँ होइन, सहरतिर आएँ एक्लो दुःख परेको मान्छे होइन, एक्लो दुःख पेट हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यसो यसो बाटोघाटो यस्तो हुन्छ नि, हिँड्दा सुत्दा सुशीला पार्ने अवस्थाले गाएको दिदीहरूले त ट्र्याकमा गाउनु ल्याउनु भयो कि, अनि हर्षित छु अहिलेसम्म ट्र्याकमा गाउनु भन्नु।
सन्तोष भाइले गाउँमा पनि गाउँथ्यो साह्रो छ।
हजुर, मन पराउँछन् होला नि, अब के गर्नु त, अब गीत सङ्गीत भनेको होइन साधारण हुँदैन, पढे लेखे जति हुन्छ, सङ्गीतको पनि विद्यालय हुन्छ होइन।
हँ?
म भविष्यको कलाकारै हुने हो नि त भन्नु न, त्यही भएर होला भन्नु न।
हजुर, सिक्दा पनि हुन्छ, सिक्दा पनि हुन्छ, जस्तै आफ्नो मनले अब के भन्छ होइन, मनले सङ्गीत सिकेको राम्रो, मन मर्म राम्रो बनाउँछ।
सन्तोष भाइलाई सङ्गीत सिक्नु मन छ त?
त्यो त मेरो बाउले पैसा जब सङ्गीत सिक भनेर गर्नुभयो भने गरिन्छ, अब काका काकीले सिक सङ्गीत सिक भनेर भन्नुभयो भने गरिन्छ।
यदि कसैले म फ्री सिकाउँछु भनेको खण्डमा सिक्ने हो?
त्यो त रेली पर भइहाल्छ नि।
अनि मैले सिकाउँछु भन्यो भने पैसा खर्च
जाने।
होइन, पैसा खर्च गरेर
गरेर म गरेर चाहिँ म तपाईँलाई सिकाउँछु नि त, हुन्छ?
होइन होइन दिदी, होइन।
सङ्गीत।
यस्तो सङ्गीत भन्ने मलाई कहाँ केही पनि थाहा छैन। सङ्गीत
अब त अनि हुन्छ, सिक्ने ठाउँ हुन्छ भनेको होइन त अहिले भर्खरै।
भन्ने बित्तिकै हेर्नु न, सङ्गीत भन्ने बित्तिकै होइन, अब सङ्गीत भन्ने बित्तिकै सङ्गीत भनेकै सागर जस्तै अरे के। त्यसलाई कति अब सारेगामा पधनिसाको यस्तो बुक हुन्छ, 7 वर्ष लाग्छ त्यो सङ्गीत पढ्नलाई। अनि अब त्यो गीत खोज्दा कि फिल्म, अब बाउबाजे अलिकति करोडपति हुनु पऱ्यो, शरीर भन्ने अनमोल केसी जस्तो हुनु पऱ्यो, अनि गीत गाउँदा मिल्छ क्या। यता अब थोत्रे यसो के हो यस्तो भनेर चित्त खुसीको गाउँछ त।
अनि राजेश पाल राई जस्तो हुँदा चाहिँ हुँदैन शरीर, राजेश पाल राईको जस्तो शरीर हुँदा चाहिँ हुँदैन गीत।
राजेश पाल त कहाँ अनि त्यत्रो धनी मान्छे ऊ पायल जस्तो, अनि म त अनि कहाँ बाबाजीको भोकले त अनि अब भनौँ न साधारण तरिकाको मान्छे हो नि म।
अब तपाईँले झन् राम्रो राम्रो गाना गाउनुभयो भने तपाईँ सबैभन्दा उनीहरूभन्दा पनि धनी पनि हुनसक्छ नि त। अनि उनीहरू गीत गाएर धनी भएको, सिकेरै धनी भएको।
दिदी थाहा छैन क्या दिदी।
तर टप्नु चाहिँ पऱ्यो नि त, आफूले एकदम प्रयास गर्नु पऱ्यो राम्रो गाउने। कसैलाई नसिकी आउँछ, तपाईँलाई त नसिकी आउँदैन रहेछ।
सिक्यो भने त झन् उडाउँछ।
अँ, के छ विचार?
विचार के छ र, विचार केही पनि छैन। अब लुगा नसिलाउने, अब लुगा सिलाउँछु होला दिदी अलिक दिनपछि।
के लुगा सिलाउने त? ए हो,
हजुर, लुगा सिलाउनु भनेको हेर्नु न के हो के हो के के हात भइरहेको छ हेर्नु न, मान्छेहरूसँग कुरा मिल्दैन है।
आउँछ लुगा सिलाउन? अँ।
मान्छेहरूले चाहिँ अब के गर्नु, आउँछन् जान्छन्, दिदीबहिनीहरू नमस्कार भन्यो बाबा तपाईँ अब के गर्नु, काम पाइँदैन देशमा चाहिँ। अब हुन्छ नि त, देशमा के हो के हो, अब छोराछोरी भनेर जन्मेको बाबुआमा नै सबै बाउ भनाउँदैन सबै त। ममाथि अब अन्याय गर्छ है, बाउ भनेर गएको अस्ति गएको म बिहे गर्छु भन्ने खालको गर्छ।
उम्,
अब गाउँमा गयो छटपटी न, अब गाउँका चाहिँ बास्तोला सास्तोलाहरू छन् र कुमारी भन्ने विकले पनि अर्कै घर गाउँ नै त्यस्तो भएपछि सर के हो अब कहाँ कहाँ के भएर ल्याएको मान्छे सिरियसली एउटा लिम्बूको फोरममा राखिदिनु भएको छ क्या।
उम्, उम्,
अब त्यो फोरममा राखिदिनु भएको छ, बाउले अलिकति पात खुवाउँदै हुनुहुन्थ्यो। मेरो स्थिति चाहिँ अलिक अर्कै रहेछ क्या।
उम्।
अनि के गर्नु गर्नु हेर्नु न, अप्ठ्यारोमा अप्ठ्यारोमा अप्ठ्यारो छु।
अब के चाहिँ गर्ने त भाइ? अब
खै के गर्नु, मलाई त बाउ जहाँ भए पनि काम इमान्दार साथले काम गर्न पाएपछि मजा हुन्थ्यो। इमान्दारी काम चलेको छैन। असली गर्ने भने चाहिँ टाइट हो। अनि कुखुरा फारमतिर यसो पाइहाल्यो।
के काम गर्छ त कुखुरा फारममा?
अन्डा टिप्ने हो।
अनि अरू
अन्त आयो।
कुखुरा फारममा काम गर्ने? विदेश जाने त
विदेशमा त आजै गइहाल्ने नि।
हो?
विदेशमा अझै जाने,
विदेश जाने त?
खै विदेश त के जानु।
उहाँ दिदीले लाने अरे, काम दिने अरे, धरान जाने त
लु विदेश जाने हो भन्नु। सिलाउने भए पनि मेरोमा सिलाऊ। छ मिसिनहरू सबै छ, कपडा सिलाउन सिकाइदिन्छु है।
सिलाउनु त नसिलाउने अरे।
होइन।
नजाने?
यस अब के त सङ्गीत नै गीत गाउने नै हो त।
हुन्छ त्यो बुवा भनेको मेरो जीवन जैवन मरे जस्तै के हो क्या त्यो।
अँ,
जन्म दिएर अब जन्म त आइयो होइन, उसले मलाई के खुवाएको छ र के पालेको छ र? अब कान सुन्छ, अब कान नसुन्ने जस्तो हुन्छ, मुख यताउति गर्नु पनि मिल्दैन। बाबाआमालाई भन्छन्, अब बाबाआमाले अब गरेकै यस्तो छ, के गर्नु अब।
अब बाउले पाल्ने कहाँ हो त, अब तपाईँले चाहिँ पाल्नु पर्यो नि, सन्तोष भाइले पो पाल्नु पर्छ त बाउलाई। अब बाउ बुढो हुनुभयो, कान सुन्नुहुन्न, अब काम गर्ने अनि त्यहाँदेखि पाल्ने हुँदैन बाउलाई।
हुन्छ।
बाउको चाहिँ माया कतिको लाग्छ नि? लाग्छ होला नि।
लाग्छ बाउको पनि, किन नलाग्नु, आफ्नो आफ्नो बाउ, आफ्नो आफ्नो बाउ जस्तो सुकै भए पनि माया लाग्छ, बाबुआमा हुन्।
अँ।
अब आमा त
आमा?
आमा त मरिसक्नु, सानैमा मरिसकेको।
तपाईँको दाजुभाइ थियो थिएनन् अरू?
अह, म मात्रै हो।
दिदीबहिनी?
अह, म मात्रै भनौँ न।
मामाली चाहिँ कहाँ हो? मामाली?
हँ?
मामाली
मामाले बासपानी।
बाँसपानी भनेपछि मामाली के थरी हुन्?
मामाले ठटाल हुन्।
ठटाल। हाम्रो चाहिँ
मामाहरू पनि हुनुहुन्छ, यहीँ परतिर हुनुहुन्छ, त्यहाँनिर अस्ति जनता स्कुल छ नि त्यहाँ परतिर बस्नुहुन्छ हुनुहुन्छ।
ए
हुनुहुन्छ मामाहरू यहीँ?
थाहा छ घर?
थाहा छ, तर मामा के त्यो बुकिमेन जस्तो हुन्छ।
मामाको घरमा हामीले लगेर गयौँ भने जाने हो भाइ सन्तोष भाइ?
हजुर। उसको फैफै अर्कै छ,
सन्तोष भाइ, यदि हामीले मावली घरमा मामाको घरमा लगेर गयौँ भने जाने हो हामीसँग?
उहाँ के भन्दै हुनुहुन्छ?
नजाने हुनुहुन्थ्यो, मरिसक्नु भयो नि।
अनि मामालाई त नजाने, मेरोमा चाहिँ आउने कि नआउने धरान?
हजुर, फेरि दाइ आउनुपर्छ नि।
मेरोमा चाहिँ आउने कि नआउने धरान? तिहारमा आउनु ल, टिका लाउन आउनु नि फेरि।
ल सन्तोष भाइ,
साँच्चै हो।
हुन्छ, साँच्चै।
ल सन्तोष भाइ।
अब धेर छैन, अब कति कति छ अब तिहार आउनलाई?
खै अब कति त यसपालि के महिना रङ्गिनी मलाई थाहा छैन।
अनि दसैँमा पनि मलाई आएर टिका लगाइदिनु। अब म।